विश्वकपको ज्वरो अहिले विश्वभर फैलिएको छ। शनिबार विश्वकप फुटबलको तेस्रो दिन चार खेल हुँदैछन्। यसअघि शुक्रबार भएका खेलमा पोर्चुगल र स्पेन 3-3 को बराबरीमा रोकिए। निकै रोमाञ्चक खेलमा रोनाल्डोले ह्याट्रिक हान्दै खेल बराबरी गरेका थिए। शुक्रबार तीनवटा खेल भएका थिए। यसअघि उद्घाटन खेलमा रसियाले साउदी अरेबियालाई 5-0ले पराजित गरेको थियो। शुक्रबारको खेलमा रोनाल्डोको ह्याट्रिकपछि अहिले फुटबल समर्थक र फुटबल पण्डितहरू मेस्सीले कति गोल गर्लान् भनेर पूर्वानुमान गरिरहेका छन्। शनिबार मेस्सीले नेतृत्व गरेको अर्जेन्टिना र आइसल्यान्डबीच प्रतिस्पर्धा हुँदैछ। शनिबार बिहानै राजधानीको बसन्तपुरमा पुग्दा यस्तो दृश्य देखियो।
स्वागत छ हजुरहरूलाई केन्द्रबिन्दु टेलिभिजनमा। हिजो पोर्चुगलको गेम हेरिसक्नु भएको छ होइन? रोनाल्डोले पनि ह्याट्रिक हानिसकेका छन्। रोनाल्डोको जादु पनि देखिसक्नु भएको छ। अर्को गेमको लागि के गर्दै हुनुहुन्छ, प्लान कस्तो छ हेर्ने?
जिते पनि नजिते पनि फरक
आज यहाँ किन आउनुभयो?
हाम्रो
दाइ भनिदिनु त, हामी किन आएको?
युनिटी देखाउन
दाइले
आउनुको मेन कारण
दाइ भनिदिनुहुन्छ।
आज हाम्रो पोर्चुगल युनिटी छ, युनिटी देखाउन आएको।
जसले भन्दै नि हुन्छ।
अनि हामी सब साथीभाइहरू हामी टाढा टाढाका छौँ, हामी सब टाढा टाढाका छौँ। हामी एउटा पोर्चुगल गेम अब हाम्रो फेभरेट टिम पऱ्यो, अब सबै ठाउँ सबै मिलेर सपोर्ट गर्ने अनि आफ्नो युनिटी देखाउन आएको।
हामी चाहिँ आज
बिहान हामीले त्यो पशुपतिको सरसफाइ प्रोग्राम गऱ्यौँ, अनि त्यो गऱ्यौँ। अनि हाम्रो एउटा छुट्टै रोनाल्डिस्टा ग्रुप पनि छ, रोनाल्डोको ग्लोबल, अनि त्यही भएर हामी त्यही भएर आएको।
तर त्यस्तो त्यो सरसफाइ चाहिँ हाम्रो पोर्चुगलले मात्र गरे है।
रोनाल्डोलाई मात्रै हिजो सपोर्ट गर्नुभयो या पुरै टिमलाई सपोर्ट गर्नुभयो? हिजो भएको गेममा होइन हजुरहरूले सबैले टिभीमा हेरिरहनु भयो अथवा बाहिर गएर पनि साथीहरूसँग मिलेर हेर्नुभयो होइन, त्यसमा हजुरहरूलाई रोनाल्डोले गोल गर्दाखेरि होइन स्किन नै फुटाइदिउँ जस्तो लाग्यो?
तिन तिन
अनएक्सपेक्टेड है, हामी
हात फुटेको छ यहाँ,
हात काटेको छ,
अहिले पोर्चुगलको अब खेलको जितको ऊ मनाइरहँदा होइन कस्तो अनुभव पाउनुभयो? पहिलो खेलमा नै ह्याट्रिक गरेर बराबरी भइसकेको छ होइन, ड्र भइसकेको छ, कस्तो अनुभव पाउनुभयो?
अब एक्साइटमेन्ट बढी, अनि अब हामीले फर्स्ट ह्याट्रिक गऱ्यौँ, त्यो हामीलाई गोल्डन बुटको हामी दावेदार भयौँ, रोनाल्डो दावेदार गोल्डन बुटको दावेदार भयो। अब हाम्रो आशा छ अब अर्को गेम अब गोल्डन बल अब छ, अब स्पेनलाई फर्स्ट टाइम रोनाल्डोले आफ्नो करियरको फर्स्ट वर्ल्ड कप ह्याट्रिक गर्यो, एकदम खुसी लागेको छ हामीलाई।
रोनाल्डोले खेलेका चारवटा विश्वकप खेल्यो होइन, चारवटामा कतिवटा गोल गर्यो?
4 3 एउटा 3 अनि 1 4 भयो सर, सबै 4 14मा 1 अहिले 3।
4 भयो है। जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you.
स्वागत छ हजुरहरूलाई केन्द्रबिन्दु टेलिभिजनमा।
एकदमै धन्यवाद, धन्यवाद हाम्रो केन्द्रबिन्दु।
आज अर्जेन्टिना भर्सेस आइसल्यान्डको गेम हुँदैछ, म्याच हुँदैछ होइन। अर्जेन्टिनाबाट कस्तो खेलेको खेलहरू हेर्न चाहनुहुन्छ?
आज अर्जेन्टिनाकोबाट हामीले एकदमै राम्रो खेलको अपेक्षा राखेको छ, हो कि होइन साथीहरू? आज हाम्रो मिडफिल्डदेखि लिएर सबै हाम्रो राम्रो छ, किन भन्दाखेरि आज चाहिँ हामीले अपेक्षा गरेको अनुसार भन्दा एकदमै राम्रो खेल प्रस्तुत हुनेछ भन्ने हामी सबैको आशा छ।
आजको गेममा मेसीको खेल हेर्न चाहनुहुन्छ अथवा मेसीको बाहेक अरू कुनै खेलाडीहरूको खेल हेर्न इच्छुक हुनुहुन्छ?
हाम्रो पुरै टिमको खेल हेर्न चाहन्छौँ हामी। अर्जेन्टिना फ्यान भएको कारणले हामी मेसीको र पुरै टिमको गेम हेर्न चाहन्छौँ हामीहरूले।
कुन पोजिसनबाट खेलेका खेलाडीहरू धेरै रुचाउनुहुन्छ हजुरहरूले?
हामीलाई चाहिँ फरवर्डबाट चाहिँ मेस्सी, डेबला, अगुरो एकदमै तिनीहरूको डिफेन्डिङ पनि एकदमै राम्रो छ।
हजुर।
हाम्रो सबै कम्बिनेसन नै एकदम राम्रो छ, सबै राम्रो छ अर्जेन्टिनाको।
यहाँ हजुरहरू अहिले अर्जेन्टिनाको जर्सी सबैले लगाउनु भएको छ, किन आउनुभयो यहाँ?
यहाँ चाहिँ हाम्रो अर्जेन्टिना फ्यान अफिसियल फ्यान क्लबको चाहिँ ग्यादरिङ भएको हुनाले
अरू केही छ त्यस्तो अर्जेन्टिनाको बारेमा केही भन्न चाहनुहुन्छ?
हाम्रो चाहिँ अब यो दुईवटा ताराबाट अब तिनवटा तारा हुन्छ भन्ने आशा गरिरहेको छ। हाम्रो के भन्न चाहन्छु लास्टमा चाहिँ, अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि दुईवटा ताराबाट हाम्रो तिनवटा तारा हुन्छ भन्ने हामीले एकदमै ठुलो अपेक्षाका साथ हामी यहाँ ग्यादरिङ भएका छौँ र हामीले आशा पनि छ अर्जेन्टिनाले जित्छ।
हजुरहरूले यो विश्वकप अर्जेन्टिना भर्सेस आइसल्यान्डको गेम कहाँ बसेर हेर्नु?
हामीहरू चाहिँ सबैजना चाहिँ सँगै बसेर बसन्तपुर हुन्छ कि कता हुन्छ, सबैजना सँगै बसेर सँगै हाम्रो टोलीलाई चाहिँ चेयरअप गर्ने निर्णय गरेका छौँ।
अहिलेको यो विश्वकपमा किन अर्जेन्टिनालाई सपोर्ट गर्दै हुनुहुन्छ?
किनकि तारा 1996देखिबाट हामी मेसीको फ्यान भएको कारणले र अहिलेको उसमा चाहिँ पहिलेको उसमा चाहिँ हामीले फाइनलमा हारेको थियो, अहिले चाहिँ हामीले फाइनल पनि उठाउँछ भन्ने आशाका साथ हामीहरू अर्जेन्टिनाको एकदम
म हजुरलाई एउटा लास्टमा क्वेसन गर्छु है, हजुरहरू सबैले भनिदिनुहोस् आजको गेममा मेसीले कति गोल गर्ला? हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरलाई जानकारी।
भाइ जाउँ के ढिलो भयो यार। पेनाल्टोको भन्दा चाहिँ डबल। अब हामी यो चाहिँ ल अब जान्छौँ।
स्वागत छ हजुरहरूलाई केन्द्रबिन्दु टेलिभिजनमा।
Thank you, धन्यवाद।
अहिले हजुरहरू फ्यामिली नै आउनुभएको छ जर्सी लगाएर, किन आउनुभयो?
अर्जेन्टिनाको सपोर्ट गर्न।
अर्जेन्टिनाको सपोर्ट गर्दै आउनुभयो होइन?
हजुर,
अहिले किन अर्जेन्टिनालाई सपोर्ट गर्दै हुनुहुन्छ?
मेसीको फ्यान हो नि त हामी, सबैभन्दा ठुलो फ्यान।
कहिलेदेखि मेसीलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मेसी जबदेखि बार्सिलोनामा खेल्न थाल्यो त्योभन्दा त्यो बेलादेखि नै
त्योभन्दा 13 वर्षकोदेखि बार्सिलोना क्लबबाट खेल्न थालेको थियो मेसी, त्यहीबाट हजुरहरू सपोर्ट गर्दै हुनुहुन्छ।
सपोर्ट, त्यो बेला
अहिले मेसीलाई आज आइसल्यान्ड भर्सेस अर्जेन्टिनाको गेम छ होइन, यसमा मेसीले कति गोल गरेको हेर्न चाहनुहुन्छ?
ह्याट्रिक।
ह्याट्रिक हानेको हेर्न चाहनुहुन्छ है? अनि अरू अब आजको प्लान कस्तो छ त हजुरहरूले हेर्ने?
नर्मलै हो, खासै त्यस्तो उ त छैन हाम्रो होइन, हामी फ्यामिली मात्रै हो, फ्यामिली बसेर हेरिन्छ त्यति।
घरमै बसेर हेर्दै हुनुहुन्छ।
हजुर, घरमै बसेर हेर्नु।
अरू केही छ आज अर्जेन्टिनाको गेममा भन्नुपर्ने केही छ भने भन्दा हुन्छ।
अर्जेन्टिनालाई अब बेस्ट अफ लक, ह्याट्रिक हानोस्, त्यही हो सबैभन्दा ठुलो हाम्रो लागि।
जितोस् आज होइन?
जितोस्।
हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
Thank you, हस् धन्यवाद।
स्वागत छ हजुरहरूलाई केन्द्रबिन्दु टेलिभिजनमा।
धन्यवाद।
अहिले अब विश्वकपको माहौलमा होइन ब्राजिलको खेल आउँदैछ होइन, यसको लागि कसरी हेर्ने प्लान बनाइराख्नु भएको छ?
घरमै बसेर साथीहरूसँग बसेर
साथीहरू बाहिर प्रोजेक्टमा अथवा घरमै घरकै स्क्रिनहरूमा के छ?
प्रोजेक्टर।
प्रोजेक्टरमै
सकेसम्म प्रोजेक्टर हेर्ने, अब मिलेन भने घरै बसेर टिभीमा हेर्ने।
हजुर। ब्राजिल पोहोर सेमी फाइनलमा होइन स्पेनले जर्मनले होइन हराएको थियो होइन, त्यसपछि अहिलेको उसमा कन्डिसन के छ, कस्ता खेलाडीहरू छन्, के छ?
अहिले भने 23 गेम्स अनबिटन छ।
हजुर।
अनि खेलाडीहरू पनि अब सबै भरपर्दै छन्।
अहिले सबै नयाँ प्लेयरहरू आइसकेका छन्। जुन टिमको
ब्राजिलको कुन खेलाडी मनपर्छ हजुरहरूलाई?
नेमार,
नेमार
नेमार, सबैको नेमार हो मनपर्ने।
काउटिन्यो, जिसस सबै टिम सेटै पुरै।
मार्सेलो
हजुर।
सबै एलेबल छन्।
ब्राजिलको कुनै पनि सिङ्गल प्लेयरमा डिपेन्ड चाहिँ हुनु पर्दैन।
कुन पोजिसनबाट खेलेका खेलाडीहरूको खेल धेरै रुचाउनुहुन्छ हजुरहरू?
मिडफिल्डर
कन्टिन्यू।
मिडफिल्डर सबै त्यही हो?
म त किप्पर रुचाउँछु है, किप्पर।
नेमार भन्नुभयो है हजुरहरूले, नेमारमा के देख्नुहुन्छ विशेष?
नेमारमा भनेको ब्राजिलको जुन हुनुपर्छ नि
नेमारको स्किल एक्लै लडेर गोल हान्न सकिन्छ म त।
हजुर।
साम्बा स्किल, त्यो पहिल्यैदेखिको छ। ब्राजिलको जेनेरेसनको सबै नेमारमा छ।
नेमारले यो खेलमा अब कति गोल गर्लान् त पहिलो खेलमा?
गोल हान्नु नै चाहिँ ठुलो कुरो होइन, टिमलाई सपोर्ट गरेर टिमलाई जितायो भने त्यही ठुलो कुरो हो।
होइन, एउटा गोल त अब बराबरी त ड्र भएको गेम, गोल त हान्नै पर्छ जित्नको लागि होइन, त्यसमा कति गोल जति गर्लान् पहिलो खेलमा यसो?
सबैभन्दा हाइएस्ट गोल 4 गोलसम्म चाहिँ पुग्ला,
गोल्डन बुटको दावेदारसम्म चाहिँ पुग्छ।
गोल्डन बुट।
4 गोल 5 गोल
गोल्डन बुट
पहिलो गेममै, पहिलो खेलमै 4, टोटलमा
होइन टोटलमा चाहिँ।
होइन, गोल्डन।
4 गोल जति गर्लान्। अरू अब हुन्छ नि विकृतिहरू पनि धेरै भित्रिरहेछ होइन, निकै अब घर जति घरहरू पनि बाजीमा राख्ने होइन, एउटा सुसाइड गर्ने सम्मको पनि विकृतिहरू भित्रिन्छ, यसमा के भन्नुहुन्छ?
यो चाहिँ एकदमै गलत कुरा हो होइन।
हजुर।
फुटबललाई माया गर्नुपर्छ, तर फुटबललाई माया गर्नुपर्छ भन्दैमा आफैमा नराम्रो आउने खालको प्रकृति चाहिँ ल्याउनु भएन होइन।
विकृतिहरू चाहिँ भित्र्याउनु हुँदैन।
एउटा इन्जोयमेन्ट तरिकाले लिनु पर्यो होइन।
हजुर।
त्यो तरिकाले लिएर फुटबललाई माया गर्दै गइयो भने राम्रो हो। यसरी विकृति ल्याउनु चाहिँ त्यो मानिस नै त्यो अब के भनौँ होइन, नराम्रै भन्नु,
नराम्रो हो त्यो मानिस नै होइन, मानिस नै होइन।
मानिस नै होइन भन्न खोज्छ।
हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद।